3 नम्बर क्षेत्रका संयोजक विष्णु पौडेलज्यू, यहाँले भ्रष्टाचारको बारेमा केही भन्नु छ?
हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार र आफूलाई सबैभन्दा देश विकास प्रेमी भनेर चाहिँ चिनाउने दुई तिहाई सरकार, जुन चाहिँ अहिले सबै सम्पूर्ण रूपमा भ्रष्टाचारमा लिप्त छ, भूमाफियाबाट सञ्चालित छ र देशको विकासका सबै क्षेत्रमा यिनीहरूले भ्रष्टाचारको जालो गरेका छन् र यिनीहरूबाट अब देशको विकास सम्भव छैन भन्ने कुरो विभिन्न समयमा हामीले देखिसकेका छौँ। यसको चिरफार गर्नको लागि हाम्रो पार्टी यसको लागि अगाडि बढेको छ भन्दै सबै साथीहरू यसमा जुट्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस्तै हाम्रा युवा समाजसेवी बुवा हुनुहुन्छ, बुवाको नाम?
मेरो धर्मराज पौडेल हो।
धर्मराज पौडेल बुवा हुनुहुन्छ, उहाँको एउटा स्थानीय समाजसेवी हुनुहुन्छ। बुवा, भ्रष्टाचारको बारेमा हजुरलाई भन्नु केही छ? आफ्ना दुई चार शब्द राखिदिनुहोस् न।
होइन, भ्रष्टाचारको लागि त कति भन्ने हो भने साथी छैन। यो ओलीले त जम्मै खाइसक्ने भयो भ्रष्टाचार गरेर। अब बालुवाटार पनि बेचेर खाउला, आफ्नै महासचिवलाई बेचेर, महासचिवले त्यो भूमाफियासँग मिलेर भूमाफियालाई सहयोग गरेको हुनाले त्यसको पुरस्कार दिएका हुन्, भ्रष्टाचारले पुरस्कार दिएका हुन् त्यसलाई, त्यसले किनेको छैन। अब उसको ओलीको चाहिँ प्रवक्ता त्यसले के भन्यो भने हाम्रो विष्णु महासचिवलाई मर्का पऱ्यो, हामीले क्षतिपूर्ति दिनुपर्छ नि भनेको छ। यस्तो गैर जिम्मेवारी सरकार त्यसलाई आन्दोलन गर्नुपर्छ, त्यसलाई हामी सशक्त भएर लाग्नुपर्छ।
धन्यवाद। स्थानीय समाजसेवी हाम्रो बुवा हुनुहुन्छ। त्यस्तै हाम्रो जिल्ला नेता महिला नेत्री पुष्पा सापकोटाजी हुनुहुन्छ, उहाँले भ्रष्टाचारको बारेमा आफ्ना दुई चार शब्द यहाँ राखिदिनुहुन्छ। यो प्रत्यक्ष प्रसारण हेरिदिनु भएकोमा हजुर सबैलाई धन्यवाद दिँदै यहाँलाई चाहिँ आफ्नो चाहिँ छोटो मन्तव्य राखिदिनु, आफ्ना भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद जगदीश दाई। अब भ्रष्टाचार भनेर कसरी डिफिनेसन गरौँ कि भ्रष्टाचार डिफिनेसन गर्न सक्ने ओडै छैन। हाम्रो सानो सानो तहदेखि ठुलो ठुलो तहसम्म भ्रष्टाचार नभएको कुनै ठाउँै भएन। अनि अब हामीले गर्न सक्ने के गर्न सक्छौँ त यसलाई रोकथाम गर्नको लागि भनेर हामीले लागि परेका छौँ। हेरौँ कतिसम्म रोक्न सक्छौँ। देश ठाउँ खाँदा खाँदै अब सरकारी जग्गा पनि यिनीहरूले खान लागिसके, यसलाई चाहिँ रोक्नुपर्छ है भनेर हामी सबै लागि परेका छौँ। आउनुहोस्, हातमा हात मिलाएर लागि परौँ, अवश्य रोक्नेछौँ भनेर हरेक क्षेत्रबाट हरेक ठाउँबाट युवाहरू जाग्यो भने चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद युवा नेत्री।